के सर लथालिङ्गै भएछ नि।
मौरीको डोर जान सक्दैन।
हेलो गुड मर्निङ एभ्रिवान, सम्पूर्णमा टक्कै आज पनि म न्यू डे न्यू भ्लग लिएर उपस्थित भएको छु। म रमित। आज चाहिँ विशेष गरी स्याड न्युज, एकदम दुःखको कुरो छ होइन साथी हो। अब के गर्नु होइन, मान्छेलाई दुःख भनेको कुन बेला कहाँदेखि कसरी आउँछ त्यो पत्तै हुन्न, त्यही भएको छ। यो चाहिँ सेलिचङ गाउँपालिका वडा नम्बर 5 स्थित याङदेनमा रहेको यो हाम्रो चाहिँ जस याङदेन गौथला अनि दपटाक हुँदै सैसीमासम्मको यो बाटो निर्माण हुन्छ नि, डोजरले खन्दै गरेको रोड चाहिँ त्यो पूर्ण कुमार दाईको घरमा बस्नु भएको थियो उहाँ अपरेटर दाईहरू साथीभाइहरू। अनि उहाँहरू बस्ने क्रममा चाहिँ एक्कासी अब दशा लाग्यो होइन, घर जल्यो दाईको। सो त्यो भिडियो म तपाईँहरूमा देखाउने छु के कस्तो छ होइन। हुन त अब म सानो मान्छे यस्तो कुरोहरू त्यति बुझ्दिनँ। जुन ठाउँ जुन घर छ नि दाईहरूको, दाईहरू चाहिँ बसाइसरेर जानुभएको थियो होइन, तर पनि बेला बेला आउनुहुन्थ्यो। उहाँहरूको घर राम्रै अवश्य थियो, हेरविचार गर्दै हुनुहुन्छ होइन, गर्दै थियो भनौँ न। अनि बेला बेला खेती कमाइ यहीँ सबै अलैँची बारी सब छ यहाँ दाईहरूको होइन, बेला बेला आउनुहुन्छ बस्नुहुन्छ। त्यो घर ठिकै थियो, राम्रो थियो होइन। अनि त्यो हुँदाखेरि अब बाटो बनाउँदै आउँदाखेरि त्यो घरमा बस्ने कुरो पनि थियो, साथीहरू बस्नु भएको थियो होइन। त्यतिखेर के कसरी एक्कासी आगो लागि भयो, कसरी के हो त्यो त म बुझ्दिनँ होइन। बुझ्न खोज्दा पनि खासै क्लियर बोल्नुहुन्न यहाँ अपरेटर दाईहरू पनि। हुन त अब यो मैले सोध्ने यताउता दुनियाँ गर्ने पनि म सानो मान्छे त्यो होइन, ठुल्ठुला मान्छेहरूले व्यक्तिहरूले बुझ्नु भएको छ होला कसरी के भयो होइन। त्यो हेर्न मात्रै हामी गएको छौँ, कस्तो के कति क्षति भयो त्यो कुरोहरू हल्का म तपाईँहरूलाई भिडियो देखाउने छु। एकदम दुःखको कुरो छ होइन। सो हेरौँ न त अब कस्तो छ, अब जे नहुनु भइसक्यो होइन। अनि यसको क्षतिपूर्ति दुनियाँ के के हुन्छ नि त्योहरू कुरोहरू पनि गर्नुभएको थियो दाइहरू होइन। सबैजना यहाँका बुद्धिजीवी, यहाँका अब स्थानीय के भन्छ टोल संयोजक, यहाँका सदस्यज्यूहरू हुनुहुन्छ नि त। सो उहाँहरूले मिलाउनु भएको थियो। म चाहिँ यसो हेर्ने हामी सुनिदिने मात्रै हो होइन, त्यो भिडियोमा नै हेरौँला। त्यही हो साथी होइन। ल रोड चाहिँ त्यहाँ आउँदैछ,
हजुर कोग्ने भिसो कोला सिलिया त
जोकै भएछ नि त। के सर लथालिङ्गै भएछ नि।
मौरीको डोर जान सक्दैन। मौरीको एकछिनमा सरितामा बच्चा मौरी पकिन्न।
कोही छ
उनको मौरी होप्छिन, मौरी हो खलेताको होला।
ल
सरितामा थम चथेर डुल्नु हुरु रु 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 छुवा थियो। ठिक्क ओइमम आउनु बाबा टोल्टिङ छैन।
ल ल यता छिर्नु मिल्छ र? फेरि आगो त फुकिरहेछ त।
आगो फुकिरहेछ। फेरि उनको शुद्ध, तर उनको शुद्ध मन यहाँको रहेछ। फेरि
यो त ठिकै छ।
एउटा टिप्ली कराई भाँडा बचेको रहेछ हौ यहाँको सामान।
यहाँ माथि पालै पाल परेको, भित्रै छिर्ने। ल हो
यो एउटा टिप्ली भाँडा, एउटा कराई, एउटा बटुको एउटा थाल, एउटा मग, गोक्छुममा दारू र कुङ्गो पनि बचेछ।
बक्सा रहेछ।
यता त सबै चढी गएको हो।
यो आगो त पछि फुकेको होला भित्र त।
पोक्सुममा ल हौ, त्यहाँ आगो फुक्यो क्या हो?
ठुलो पानी पर्छ। सोलिङको यिनीमा धेरै दाँत
ठुलो
ल
2 बजिसक्यो त।
यस्तो देखिरहेछ हो भाइ, कता हो? आमामा, के भएको यो छा? यसै लास्टै दशा लागेछ हामीलाई। यसको के हो कसो हो खासै खुलेर पनि बोलेको छैन साथीहरू। छक्काङ छुयो क्या, पाल लगाएको रहेछ नि, यो चाहिँ पाल पछि लगाएको रहेछ। बोमचाङ होला सर। एकदम तनाव
उयो लामो ओक्सुवा खोलाइ भएपछि गर ओक्सुवा लातेस
ग्रस्त छ। अनि हामी चाहिँ तल जाँदैछौँ, तल्लो घर होला। अब तल्लो घर गएर सरसल्लाह यताउता के कसरी भन्ने कुरो। यहाँ चाहिँ मेन कुरो अपरेटर साथीहरू बस्नु भएको थियो। के हो यार,
लङमा लिमा रहेछ नि नसामतेल मेक भित्ता मेक्सन
लौमा भन्नु।
म मसिन मैले छमखाल।
जुन वातावरण बसिरहेको छ त्यहाँ सबै यहाँ अहिले सबै चिज असुविधा हो नि त। असुविधाले त्यो कस्ट हाई भएको हो, नत्र भने त्यति आयो। तर चाहिँ भोलि असोजसम्म त चाहिँ गाडी फिलिलै कुदेर आउँदाखेरि त चाहिँ त्यो चिजहरू सस्तो पनि त हुनसक्छ। मैले भन्नु खोजेको कुरा चाहिँ त्यो हो।
अहिले त हामी त सुक्राम भइरहेछौँ त भाइ, के हो त अनि केही भन्नु छ? गाह्रो भइसक्यो त, कसरी घर जानु?
छोरा वर्ष 47 को पूर्ण कुमार राईको घरमा भव्यतव्य परी क्षति भएको हुनाले सान्त्वना स्वरूप सहयोग बापत रु 5 लाख अक्षरी 5 लाख रुपियाँ नगदी दिने र घर निर्माण गर्न आवश्यक ढुङ्गा काठ जस्ता पाता साथै निर्माण सामग्री ढुवानी गरिदिने भनी यस सिलिचोङ गाउँपालिका वडा नम्बर 5 अबरमा भेला भई छलफल गरी प्रथम पक्ष बोर्ड कन्स्ट्रक्सन प्राली र दोस्रो पक्ष विपक्ष पूर्णकुमार राई बीच राजी खुसी सहमत गराई सहयोग बापतको रकम आजको मितिबाट यही 2082 साल भदौ 30 गतेसम्ममा उपलब्ध गराइदिने भनी सहमत गरियो। के छ अरू छुटेको?
त्यही हो साथी हो होइन, कति के भयो कति क्षति भयो दुनियाँ सब हेरियो होइन, तर पनि क्षति अनुसार सही मूल्याङ्कन भएको छ भन्ने लाग्छ मलाई। किनभने यहाँका बुद्धिजीवी, यहाँका स्थानीय जनप्रतिनिधिहरू पनि हुनुहुन्थ्यो नि त, जस टोल अध्यक्ष यहाँका सदस्यहरू हुनुहुन्छ नि त, उहाँहरूले सही मूल्याङ्कन गर्नुभएको छ होला। राहत पक्कै पनि मिल्नेछ, मिलोस् होइन, मिल्ने किसिमकै सबै कुरा गर्नुभएको छ होइन। पक्कै पनि यो घर फेरि जस्ताको तस्तै बन्नेछ त्यो आशा छ होइन। अब राहत त पाइ नै हाल्नुहुन्छ होला, हुन्छ होला होइन, हुन्छ। र यो घर बन्नु नै पर्छ। यो घर चाहिँ गाउँको सबभन्दा हिरो घर हो है पहिलाको होइन। अहिले पो विभिन्न किसिमको घरहरू छन् नि त, पहिलाको त एक नम्बरको हिरो घरहरू खतरा हो। त्यहाँ चाहिँ मेन बाटो पर्थ्यो, अनि आउँदा जाँदा त्यहीँ बस्ने यताउता मामाहरूको घर हो, मेन मामा पर्छ दाइहरू। अनि उनीहरू चाहिँ अलि तलतिरै बस्नुहुन्छ क्या, अलि खातबारी छेउछाउ। अनि सो त्यही भएर बेला बेला आउनुहुन्छ उहाँहरूले, अब यहीँ बस्नुहुन्छ प्रायः, यहीँ खेती कमाइहरू गर्नुहुन्छ नि त। सो त्यही हो, आगो लागीबाट बच्न चाहिँ एकदम जरुरी देखिन्छ। तर पनि अब दशा आएपछि के नै लाग्छ, त्यस्तै त होला नि होइन, अब जे नहुनु भइहाल्यो। त्यही हो साथी हो, सकेसम्म आगो लागीबाट बच्ने कोसिस गरौँ। हामी पनि झसङ्गै भयौँ होइन, एकदम यो यस्तो यतिको दर्दनात्मक भन्छ नि, त्यस्तो खतरा घटना हुँदो रहेछ आगोले। यो कुरोहरू हामी अब ताजै छ होइन, डर लाग्छ, यो चाहिँ नहोस् सबैमा। त्यही हो, अब के भन्नु छ र होइन। अब मेन कुरो हाम्रो चाहिँ भोलि पनि छ फेरि। अब गाउँघरमा आगो लागि भए पछाडि आगो निभाउने दुनियाँ चिन्ता सिन्ता यताउता त्यो कुलै छ, कुल भनौँ के भनौँ होइन, पहिल्यैदेखि गर्दै ल्याउनु भएको जुजुबाजेदेखि नै। अनि घर घर प्रत्येक घरमा आगो मार्नुपर्ने, भोलि चाहिँ चिन्ता छ, त्यहाँ पनि जानुपर्ने। सो त्यतिखेर भेटौँ फेरि पनि साथी हो। अब यस्तै छ, के भन्नु, जति बोले नि त्यो के हुने होइन, यसो होइन हुन्छ नि, तपाईँहरूलाई देखाएको मात्रै हुन त देखाएर त्यो के दुनियाँ हुने त होइन। यसो जाँदाखेरि टक्कै अब यस्तो भयो त्यस्तो भयो भनेर देखाएको मात्रै हो। सो नेक्स्ट भिडियोमा भोलि फेरि अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई चाहिँ छुट्टीमै, हजुरको दिन शुभ रहोस्। ओके, गुड नाइट है।
Yeah.